हिजो बेलुकादेखिको बुहारी गायब भयो, कहाँ गयो होला त? अब सम्धिनीलाई फोन गर्नु पर्यो। सम्धिनी हजुर, तपाईँको छोरी हिजो बेलुका तिकिन हराएर गायब भयो, कहाँ गयो? अब गाउँघरको छिमेकीलाई सोद्धाखेरि पनि छैन, देखा छैन भन्छ। अब त्यहाँ आएको भए छोरीलाई पठाइदिनु पर्यो। अब म एक्लै छु, मलाई खानासाना पकाउनु पर्यो, खानिदिनु पर्यो। त्यसो नभन्नु सम्धिनी हजुर, तपाईँको छोरी माइत नआएर कहाँ जान्छ, कहाँ? चाहिँदैन कुरा नबोल्नु। तपाईँको छोरी त्यहीँ माइत आएको छ, लुगाएर कुरा नगर्नु। त्यसो नभएदेखि माइत नआए कि तपाईँको छोरी कि अरूसँग चक्कर चलाएको छ, चक्कर। ए चक्कर चलाएको छैन मेरो छोरी, त्यसो छैन भनेर तपाईँ नपसिनु, नपन्सिनु। तपाईँको छोरी त्यहीँ आएको छ, तपाईँकै घरमा माइत, छिट्टो गरी यहाँ पठाइहाल्नु छिटो। धेरै कुरा नजान्नु सम्झिने हजुर। चेली भागेर कहाँ जान्छ, माइत त हो नि। त्यहाँ लुगाएर नराख्नु, छिटो यहाँ तुरन्त घर पठाइदिनु। म यहाँ एक्लै छु, मलाई यहाँ खानपिन पकाउनु म एक्लै मान्छेले यहाँ गाह्रो भइसक्यो। छिटो लुगाएर नराख्नु नि, छोरीलाई लुगाएर राख्ने अनि जहिले कमाएको पैसा नि खाने खोज्या होला, त्यस्ताहरूले तपाईँले सुख पाउँदैन। धेरै ठुलो कुरो नभन्नु सम्झिने हजुर। जान्ने भएर के भन्ने अरे फेरि हजुर भन्दा पनि के भन्ने शब्द आयो, फेरि झोकिनु, फेरि म जस्तो नराम्रो को पनि छैन नि। मलाई चलाउनु र अरिङ्गलको गोलामा तपाईँले ढुङ्गा हान्नु एउटै हो नि फेरि, बुझ्यौ? म त कालो अरिङ्गल हो, कालो अरिङ्गल। सम्झिने हजुर, मलाई उल्टो नधम्काउनु नि फेरि। अब कि सास चाहियो कि लास चाहियो भनेर तपाईँले म धम्काउनु नधम्काउनु। तपाईँको छोरी अब खुट्टा लागेको मान्छे जोबानी, अब कि त्यही मान्छे त्यहाँ आउनु पर्यो मेरो बुहारी, होइन भने तपाईँको छोरी कि अरूसँग यसो बिहान बेलुका फोन गरेर चक्कर चलाएको भए मात्रै हो, नत्र भए त्यहाँ नभन्नु। फेरि आउनु पर्यो भने त नराम्रो हुन्छ नि सम्झिने हजुर। अहिले फोन मात्रै कुरा गरेको छ, व्यवहारमा उतार्नु पर्यो भने फेरि तपाईँको घरबार जाला नि। ल हेर, उल्टै मलाई धम्काउने, पख मैले जान्छु। ओहो, के भन्छ सम्झिनेले? मेरो छोरीले कि लास चाहियो कि सास चाहियो कि मरेको च्यान्द्र गएको गु देखाउनु पर्छ भन्छ बा। अब हिजो बेलुका घरै थियो, हिजो बेलुका गायब भयो, अहिलेसम्म आएको छैन। अब गोठाला र खोज्नु कहाँ पुगे, वरिपरि सबै छिमेकीलाई सोद्धाखेरि देखाएको छैन तिम्रो बुहारी भन्छ। ओ सम्झिने भाइ मलाई धम्काएर विभिन्न गर्छ कि छोरा विदेश गएको मौकामा कति बस्छ छोरी यहाँ आइज भनेर डाके हो कि अब बुहारी आफै गएको हो। अब बुहारी नभेटिको नि कुरा भएन, गर्नै पर्छ यो कुरा त। अब छोरो विदेश गएको छ, अब यहाँ त ससुरा बुहारी दुईजना मात्रै बसेको छ। भोलि भोलि अब छोराले मेरो श्रीमती कहाँ राखिस्, के गरिस्, बाले दुःख हुन्छ भनेर खाना पकाउनु, भात पकाउनु, तरकारी पकाउनु भनेर राखेको, अहिले गाली गरेर निकाले हो भन्ला। अब कि म त सम्झिनीसँग गएर कुरा त गर्नु पर्यो, अब उल्टै मलाई धम्काउँछ। अब के उपाय गर्नु यो? उपाय त रोज्नु पर्यो, खोज्नु पर्यो। यो जुठेले सबै कुरोको उपाय निकाल्नु पनि जानेछ, निकाल्छु पनि, निकालेर छाड्छु पनि। यो जुठेले कोहीसँग डग्ने पनि होइन, कसैले डगाएर जुठे डग्नेवाला पनि छैन। सम्झिनीले फुर्ती गरेर हुन्छ? ओहो, के फुर्ती गरेर त्यो सम्झिनी, मैले जानेको छु नि।
चाबी यहीँ राखेर गर्नु पर्यो। चाबी त लाइन लाउनु त, अब के गर्नु? भर्खरै सम्धीले फोन गर्नु भएको थियो, छोरी छैन भनेर। कहाँ गयो होली त्यो, के गरी होली? अब जहाँ जानु पऱ्यो भने जे गर्नु पऱ्यो भने सधैँभरि सोधेर हिँड्ने गरेकी थिएँ। अब यस्तो हुनु त नपर्ने। कता चाहिँ गयो होला? न कसैले किडन्याप गरे कि, न कसैले लिएर गयो कि, न कतै उ गरे कि, त्यो पनि। ओहो, साह्रै टेन्सन पो भयो। कहाँ जानु होला?
खोज्नलाई। होइन, त्यस्तो त गर्नु नपर्ने हो। होइन, म जान्छु उहाँ जेठी छोरी कहाँ जानु पर्यो, सोध्नु पर्यो, सबै कुरा बुझ्नु पर्यो, सम्धिकै जानु पर्यो एकचोटि। अब त्यो भएन भने अब पुलिस कहाँ हुन्छ कि कहाँ गएर हुन्छ, म सबै कुरा चाहिँ पत्ता लगाएर छोड्छु। यसरी त बस्नु भएन नि, बच्चा पो हराएको हो त, त्यो पनि कान्छी छोरी। उफ, के गर्ने होला। अब जानु पर्यो ठुली छोरी कहीँ, अब त्यहाँ गएर सोध्नु पर्यो। यदि त्यहाँ पनि रहन्छ भने अनि जान्छु सम्धिका। गएपछि अहिले ज्वाइँ पनि हुनुहुन्न, ज्वाइँ नभएको बेलामा अब तिनीहरूले के गरे, अब कि लास देखा कि सास देखा भनेर म जान्छु नि, म कहाँ त्यसै छोड्छु र।
के आइ छैन, मैले किन झुट बोल्छु र, आएको भए त आएको छ भनिहाल्छु नि। खोइ कहाँ गई? तपाईँहरूको घर झगडा केही त्यस्तो मनमुटाव केही भएको थियो र? त्यस्तै केही नभइकन त त्यसै अचानक घर छोडेर हिँड्न त नपर्ने, माइत नि गएछ कि? ए सबैतिर सोधखोज गर्नुभयो? बर्खाको बेला छ, घाँस काट्न जान्छु भनेर कतै भिरतिर गएर लडेर उठ्नै नसक्ने पो भएछ कि? ए खोइ त बुवा, अब हेर्नु न आएर, किन छाप मार्न पर्यो र, आउनु हेर्नु, मैले छ भने त छ भनिहाल्छु नि, के किन लुकाएर राख्न पर्ने, के गरी कि छेर बिचरा। अब आउन मन लागेदेखि आफ्नो दिदीको घर आउँथे, मैले नि आएको भए छ भन्थेँ। ल ल बुवा ल, अन्त नि बुझ्नु न, म नि यतातिरको अन्त बुझौँला। ल रिसिन्छ नि बुढा फेरि त्यसै कुरा बुझ्नु अरू केही छैन। अब उ गरिन् त कहाँ गएछ साँच्चै त्यो बहिनी, माइत नि गइ छैन अरे भन्छन्। त्यस्तो जामल्ला त्यहीँ त्यसरी सटसटी हिँड्ने खालको आइमाई त होइन, लप्पन छप्पन नि केही कोही छ जस्तो लाग्दैन, सोझी थिए। अब उता यहाँ त एक दिन एकछिन आउँदा पनि उहाँ ससुरालाई भात खुवाउन ढिला भयो, भात पकाउन जानुपर्छ भनेर एक रात बस्न भन्दा नि हुन्न म त भनेर घर गइहाल्थे। अहिले फेरि कहाँ गइछ? आमा सन्चै हुनुहुन्छ?
है खै छोरी सन्चो हो कि बिसन्चो हो, बहिनी छैन रे भनेर फोन गर्नु भएको थियो सम्धि हजुरले।
बस्नु यतै टुक्रुक्क। मलाई नि गरेको थिएँ, लुकाइस क्या हो, तेरो घर आएर छापा मार्छु रे, यस्तो रे उस्तो रे।
अँ अँ
तिनी बुढा फेरि कस्तो बोल्नेको तमिज नभएका छन्।
ए तिनका त कुरा गरेर साध्य छैन। अब के गर्ने होला, त्यो त जहाँ जाँदा पनि सोधेरै जान्थे, सोधेरै हिँड्थे, यस्तो गर्नु त नपर्ने छोरी। म त खोइ अलिकति टेन्सनमै आएँ कि अब के गर्ने होला त।
मलाई नि के गर्ने अब, खै पुलिस थानातिर जाने हो कि अब मिडियातिर जाने हो कि कहाँ जाने हो कि के गर्ने हो खोइ।
अब मिडियातिर चाहिँ अहिले नगइहालौँ, पुलिसको ठाउँै जानु पर्यो। अब त्यो त दिनु पर्यो नि त, अब त्यतिकै बस्ने कुरा भएन हामी। अब के ज्यान भए पनि के सास कि लास त हामीलाई चाहियो त, तिनीहरूले बुझाउनु पर्यो नि। अब ज्वाइँ बाहिर जानु भएको छ, के गर्ने हो, ज्वाइँ फेरि ज्वाइँले पनि खबर गरे छैन होलान्, के गरे अब हामीले त केही गरेको छैन, म त बुढी मान्छे फोन पनि लाउन जान्दिनँ। अनि अब उहाँ ज्वाइँलाई पनि नभन्यो भने त भोलि किन भनिनस् भनेर फेरि ज्वाइँले भन्नु होला।
ज्वाइँलाई त उसकै बाउले भन्ने कर्तव्य हो भन्ला नि त के अरे नि आमा।
अब के गर्ला नि के गर्ला नि ती बुढाले।
त्यो चाहिँ कहाँ गइ त नि खास जान चाहिँ, तपाईँलाई नि केही नभन्ने, मलाई नि केही नभन्ने।
अब मलाई भनेकै छैन, अहिले त्यस्तो गर्दिनँ त, जहाँ जाँदा नि सोधेरै हिँड्थेँ, यस्तो ठाउँमा जान्छु है आमा भन्थे।
त्यो त एक रात बस भन्दा नि उहाँ ससुरालाई भात पकाएर खानिदिने मान्छे छैन भनेर आत्तिएर मुन्टाले टेकेर घर पुग्ने हो।
अनि त्यही त,
अहिले आएर यसरी बसेको भने थाहा पाइएको थिएन, फेरि कहाँ गएछ त अचानक?
अनि त्यही भनेकै छोरी के गर्ने होला,
केही मनमुटाव केही झैझगडा भएको थियो र भन्दा नि केही भएको थिएन भन्छन्।
अब त्यस्तो कुरै गर्दैनन्।
मूर्ख मान्छे उनी आफैले केही गरेर हानेर मारेर कहीँ लास लुकाएर फोन गरेका पो हुन् कि?
त्यस्तो पनि हुन सक्छ के छोरी, त्यही भएर लु छिपाउनु पनि खोज्या हो नि कि। अब तैँले त यसो फोन लगाउन जान्दछस्, एकचोटि ज्वाइँलाई पनि फोन गर, उनले गरेनन् भने नि हामीले पनि त भए पनि त कुरा गर्नु पर्यो नि, छोरी छैन यसो यस्तो भनेर त कुरा गर्नु पर्यो नि। हामीलाई यसरी फोन गर्नुभएको थियो सम्धिले भनेर ज्वाइँलाई पनि एकचोटि फोन लगा है छोरी।
ल ल, घाँस काट्न जाँदा भिरतिर लडी कि भनेको छैन, सबै मैले गएर हेरिसकेँ, कहाँ छ र भिर लड्ने जस्तो मर्ने जस्तो भन्छन्।
अँ
अब बर्खाको बेला हिँड्दा हिँड्दै काहीँ चिप्लो भएर लिस्रिक्क लिस्किएर खुट्टो भाँचिएर उठेर हिँड्न नसकेको नि हुनसक्छ।
भन्ने कुरा गरेको उल्टो रिसिन्छन् तिनी फेरि।
त्यही त। अब खुट्टा खिस्रिकै चिप्लेर नि त पहिला जस्तो जमाना होइन नि त, अहिले त मोबाइल फोन छन् छँदैछ। यस्तो भयो मम्मी, यस्तो भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, बनामा म घाँस काट्न गएको भनेर भन्नुपर्ने त्यो कुराको खबर पनि आएको छैन। अनि शङ्का गर्ने ठाउँ छैन त भन् त।
आउँदैन। फोन चाहिँ के हुन्छ त्यसको, लाग्छ कि लाग्दैन? एकचोटि हान्न पर्यो।
खै हेर त छोरी, मलाई त आएको उठाउने मात्रै हो, अब म गर्नु जान्दिनँ, एकचोटि हेरेँ।
फोन स्विच अफ भन्छ त आमा फोन त।
हो र? अब
मोबाइल नि स्विच अफ हुने कस्तो संजोग परेको हो त नि। म न फोन लाग्ने, न आमालाई भन्ने, न दिदीलाई भन्ने, न ससुरालाई भन्ने। ज्वाइँलाई अब नम्बरमा फोन गर्ने कुरा भएन, यी अनलाइनमा तिनी आएकै छैनन्। मैले अस्ति नै गरेको म्यासेज पुगेकै छैन। अब नयाँ आइडी चलाएर हो कि के हो छैन यी।
ए अँ ए अब त्यो मेसेज भयो भने छोडिराख्नु त छोरी ज्वाइँलाई। अनि अहिले त
अब 2 महिना अगाडि पठाएको म्यासेज त हेरे छैनन्। अब तपाईँ फेरि छोडिराख भन्नुहुन्छ क्या आमा? कति छोड्ने हो र? हिँड्नु पऱ्यो, त्यही बुढोले कहाँ के गरे सोध्न पर्यो।
ल ल हिँड, त्यो बुढालाई नै समात्नु पर्छ।
त्यसले
अब त्यो बुढालाई नसमातिकन हुँदैन। त्यो सम्धि अलिकति मान्छे बट्टारेका छन्, अहिले जमानामा त्यस्तो सुनचुरा गहना लाएर नहिँड्ने मान्दैन। अब त्यसैको लागि चाहिँ न मारे कि नउ गरे कि के गर्नु।
ए सुन त के छ र बिचरा के लाएर हिँड्छ र?
आइया मलाई पनि घुँडा दुखेर मर्नु न।
त्यस सुन कति चाहिँ छ र के चाहिँ छ र लाएर हिँड्नलाई म ढोका ढेप्छु खै।
ल ल ढेपेर उ गरेर आइज, अलि राम्रोसँग लगा है। अब के गर्नु, कान्छी छोरी कहाँ बेपत्ता भए।
ल हिँड्नु। त्यो ससुरो भनाउँदैलाई कि लासले कि सासले भन्न पर्यो।
हिँड छोरी हिँड। अँ
त्यो घर भइसकेपछि त्यसको जिम्मा हो नि त, अरूलाई भनेर हुन्छ?
हो हुँदैन नि।
त्यो बुढो दुनियाँलाई गाली गर्न कराउन भनेपछि एक नम्बरको तम्सेर हिँड्छ, आफ्नो घरको परिवारको जिम्मा चाहिँ लिन नसक्ने।
त्यसैले लिनुपर्छ छोरी।
अब यो सबै कुरा त्यो दिदी बहिनीलाई आमालाई पनि कुरा सुनाइदिएँ। अब म यो टेन्सनै टेन्सनले ज्वरो आउला त भयो। एउटा त्यो जाबो आइमाईको कुरा लिएर बोकेर परदेशको ठाउँमा छोरालाई सुनाइदिउँ भने फेरि छोरो आत्महत्या गर्ला। त्यो विषयले मलाई साह्रै चिन्ता लाग्यो। अब के गर्ने? अब कुरा हेर्दै सानो छ, व्यवहार हेरे ठुलो छ, जिन्दगी हेरे छोटो छ, आशा हेरे लामो छ। जे नहुनु घटना भइसक्यो। अब दुनियाँलाई सुनाएर यो केही हुनेवाला छैन। अब यो सानोतिनो कुरा लिएर बोकेर सबैलाई सुनाएर त्यही परदेशमा बस्नेलाई सुनायो भने भोलि फेरि टेन्सन होला। ए भगवान्, के गर्नु होला त? यो विषयवस्तुले मलाई टेन्सनले ज्वरो आएर मर्नै आँटिसकेँ। यो कसैलाई सुनाएर के पनि हुँदैन। अब म गएर टन्न रक्सी खान्छु। अब रक्सी आए त यो टेन्सन त मलाई हलुका हुन्छ नि। सुनाएर पनि के हुन्छ, खोजेर पनि के हुन्छ, भनेर नि के हुन्छ, जे नहुने कुरो भइसकेको। अब कोही कसैलाई सोद्धा खोज्दा थाहा छैन भन्छन्। अब रक्सी खान्छु, अब यसै भएन उसै भएन। अब 104 को ज्वरो आएर रन्न भइसकेको छ। रक्सी खाएपछि शान्ति हुन्छ। ट्याक्क घरभित्र रक्सी ल्याएर राखेको छु, बोतलको बोतल ट्याक्क झिक्छु, गिलासमा हाल्छु, टन्न खान्छु। अब अनि मेरो पिर शान्ति हुन्छ।
जानु पर्यो नि। त्यसले कहाँ लगेर के गरेको थियो छोरीलाई? ए सम्धि, सम्धि कहाँ मरेछ त्यो बुढो
सम्झी भन्ने के हो? सम्झी कसको सम्झी?
केसरले हानो क्या थुतुनो त बाङ्गिएछ।
यो कसै सम्झी सम्झी भन्छ
भन्छ तै जड्याएको के?
को? मेरो बुहारी कहाँ राख्यो, कहाँ राख्यौ, कहाँ लुकायो?
हामीले के लुकायो चम्प्रा? तपाईँले चाहिँ यसरी घर ल्याएर रक्सी खानु हुँदो रहेछ। यही रक्सी खाएको तालमा न कुटपिट गरेर मार्नुभयो न के गर्नुभयो। हेर त रक्सी घिचेको।
मैले रक्सी त्यसै खाएको होइन, यहाँ बुहारीको टेन्सनले खाएको। यहाँ म एक्लै भएँ।
बुहारीको टेन्सन हामीलाई त छैन, हाम्रो बहिनी हो झन्, उहाँको छोरी हो, उहाँलाई छैन। उहाँलाई नभएको टेन्सन तपाईँलाई हुन्छ? तपाईँले यही रक्सी खाएको तालमा कहाँ के गर्नुभयो छिटो निकाल्नु, कि लास चाहियो कि सास चाहियो हाम्रो बहिनीको?
अब तिम्रा बुहारी बहिनीका हिजो घाँस गोठा घाँस हाल्न गएको थियो, घाँस हाल्दाखेरि आउला आउला भनेको आउँदै आएन, कहाँ गई कहाँ गई, त्यही भएर तिमीहरूलाई खबर समाचार दिएको मैले।
त्यस्तो भनेर सुख पाउँछौ? तिम्रो घरबाट हराइसकेपछि तिमीले चाहिँ निकाल्न पर्छ।
त्यही त
हामी के हो, कोहीसँग लप्पन छप्पन थियो, कसैसँग हाँस्ती बोल्थी भने कोसँग हाँस्ती बोल्थी मान्छे देखाइदेऊ कि पहिला गएको मान्छे देखाइदिन पर्यो कि घर भएको मान्छे देखाइदिन पर्यो, मरि के हो भने पनि लास देखाइदिन पर्यो।
लास हामीलाई चाहियो कि सास चाहियो कि लास चाहियो कि सबै त्यो कुरा टुङ्गा पुग्न परेर।
अब सबै कुरो प्रमाण त मलाई छैन थाहा भएको, तर कहिलेकाहीँ चाहिँ कता त हाँसेर गफ गर्थ्यो क्या त्यो पुलिस भन्ने सुमनेसँग,
ए हाँसेर बोल्दैमा त्यसैसँग गएको हुन्छ?
त्यहीसँग यसो बुझ्दाखेरि चाहिँ सँगैमा त्यो गर्छ त्यो के।
त्यो आफ्नो बुहारी हराइसकेपछि त त्यो पुलिसलाई गएर भन्नुभयो होला नि त, मेरो बुहारी हराइ तैँले लिएर आछस् भन्नु भएन?
अनि
अब ठ्याक्कै भन्नु चाहिँ यति प्रमाणै पुगेन। अनि प्रमाण नपुगेपछि अब कहिलेकाहीँ चाहिँ सुअरले यसो अनुसन्धान गर्दाखेरि त्यो पुलिस छैन, पुलिस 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 भन्थ्यो, अनि सुमने सुमने पनि भन्थ्यो है, त्यो मात्रै भने सुने हो के हो।
त्यस्तो थियो जस्तो त लाग्थेन, फेरि सोझै इमान्दारै थिए।
खोइ हामीलाई त त्यस्तो लाग्दैन थिएन। अब त्यो अब फोनै गऱ्यो भने त चिनेको मान्छे यसो बोल्यो होला, त्यो त अब त्यस्तो त अब
यो जड्याएको कुरा के विश्वास गर्ने कि आमा सचेती मान्छे बोलेको भए पो।
अब यता सुन मेरो कुरा, ठ्याक्कै घरमै आएर कुरा गरेको मान्छे म चिन्थेँ। अब फोनमा चाहिँ अब को हो को हो, अब यसो फोन सोन गर्थ्यो, खटक हाँस्थ्यो। अनि यसो घाँस दाउरामा जाँदा चाहिँ यसो अब प्रत्यक्ष चाहिँ मैले आँखाले देखेँ हो,
के देख्नु हो त आँखाले?
आँखाले अब यो गफ गरेको कुरा गरेको
कोसँग?
कोसँग भन्नु, अब यसो बुझ्दाखेरि चाहिँ अब त्यो पुलिस छैन पुलिस,
अनि आँखाले देखेको पनि बुझ्दा हुन्छ यो मान्छेको कुरै पागल जस्तो कुरा गरेको क्या आमा।
यो के हो के हो के यो बौला हो, यो बौला हो, यस्तो मान्छेको यस्तो खाएको तालमा
हामीलाई त हामीलाई तिम्रो यो दुनियाँ थरी कुरा हामीलाई थाहा छैन, हामीलाई त हाम्रो बहिनीको लास कि सास यहाँ अगाडि देखाइदेऊ।
यो कुरा बाजिएको छ, कहिले के कहिले के भनेको छ।
अब लास र सास अब मैले कहाँ राख्ने, अब खोल्छ भने मेरो घर पुरै खन्ताल्स गर्नु
यहाँ शङ्का चाहिँ यही सम्धिसँग लागेको छ है मलाई।
हामीलाई तिम्रो घर खोज तलास गर्नु छैन, तिमी आफै खोज तलास गरेर निकाल।
होइन भने तिमीहरूले कहाँ राख्यौ, के गर्यौ, कहाँ लुकायौ,
ए अझ हामीले पो कहाँ लुकायौँ? हामीलाई लुकाउनको के खाँचो?
हामीले हाम्रो चिज हराइरहेछ, हाम्रो सन्तान हराइरहेछ, अनि हामीले नै के अरे लुकाउँछौँ?
कस्तो पागल जस्तो
तपाईँको हो त लुकाउने, यो खाएको छ, यो मान्छेले नै गरेको हुनसक्छ गल्ती,
100% यही मान्छेले हो।
नत्र त्यत्तिकै हुन्छ। कुरा बाजिएको हेर्न त्यहाँ
होइन होइन, यो बुहारी हराएको टेन्सनले खाएको, टेन्सन आएपछि टेन्सन आएपछि मलाई ज्वरो आयो क्या, ज्वरो आएपछि रक्सी खाएपछि शान्ति हुन्छ, त्यसै खाएको होइन मैले।
पागल पागल।
भनेको ज्वरो आएको रे, अनि बुहारीको टेन्सनमा नि रक्सी खाएको रे शान्ति आउँछन्। अब यसलाई हाम्रो चिज हराइराखेको छ, हामीलाई चाहिँ यहाँसम्म पीडा भइरहेछ, उसलाई चाहिँ शान्ति आउनु पर्यो रे। हेर त कुरा
त्यही भएर अब बुहारी नभेटाउन्जेलसम्म बुहारीको दिदी यही घर राख्नु पर्यो, मलाई खाना पकाउनु पर्यो, मलाई अब खानु पर्यो बुढो मान्छेलाई,
शर्म लाग्दैन तिमीलाई? के भन्न खोजेको तिमीले? बहिनी मारे अब दिदीलाई राखेर मार्छु भन्न खोजेको?
के शर्म नहुनु, बुहारी नआउन्जेल अब बुहारीको दिदी यहाँ राख्ने भने
कहाँ गइछे कहाँ गइछे फलान ठाउँमा गइछे भनेर देखाउनु अनि नआउन्जेलको कुरा हुन्छ।
अब थाहै छैन अरे, अनि नआउन्जेल भन्छ।
अब तिम्रो बहिनी कहाँ गयो, के गर्यो, जानकारी के पनि छैन।
ल
गोठामा घाँस हाल्दाखेरि अहिले आउला भरे आउला भन्दा भन्दै आएन, नआएपछि खबर गरे खबर गरे तपाईँहरू आउनुभयो, आएको कुराहरू सबै कुराहरू मैले तपाईँलाई भनिहालेँ। यहाँभन्दा कति भन्नु पर्यो?
यहाँ यत्रो काण्ड भएको ज्वाइँलाई चाहिँ थाहा छ कि छैन? तपाईँको छोरोलाई
मेरो
भनेको होला नि फोन गरेर।
छोरो पढेको ठाउँमा ड्युटी गर्नुपर्छ।
ड्युटी त गर्न पर्छ, जसले नि गरे, हाम्रा बुढाले नि गरे, तपाईँको छोराले मात्रै गरे र?
यो सानोतिनो कुरा म गर्दा नि गर्दिनँ,
ए हाम्रो बहिनी
म सानोतिनो कुरा
म गर्नेवाला पनि छैन।
हराएर यस्तो टेन्सन भएको तपाईँलाई सानो कुरा लाग्छ? बहिनी हराएर यो टेन्सन भएको तपाईँलाई सानो सामान्य कुरा लाग्छ?
अनि मेरो छोरो त परदेशमा ड्युटी गर्नु पर्दैन, काम गर्नु पर्दैन।
यहाँ स्वदेशमा हाम्रो बहिनी हरायो नि त के सानो कुरा हो?
त्यस्तो सानो सानो कुरा पनि अब ज्वाइँलाई लगाएर कुरालाई पनि मेरो छोरालाई ड्युटी गर्नु पर्दैन।
मान्छे हराउनु सानो कुरा हो? होइन कि तपाईँ मलाई जवाफ दिनु न, मान्छे हराउनु सानो कुरा हो?
अब तिम्रा बहिनी, तिम्रा छोरी, तिमीहरूका एउटै सन्तानको चरित्रहीन भइसकेपछि त अनि के कुरा गर्नु, के खोज्न लाग्यो तिमीहरू?
कसलाई चरित्रहीन भनेको? कसलाई चरित्रहीन भनेको?
तिमीहरू सन्तान त्यस्तो रहेछ अनि के हामी के हो?
तिमी चाहिँ त्यस्तो हौ।
हामी
डुबाइस डुबाइस, त्यो रक्सीले डुबाइदिए।
तिमी चाहिँ जाँड खाएर बस्ने, तिमी चाहिँ
कुन त्यसै आएको होइन, मैले टेन्सन खा टेन्सन ला।
टेन्सन सेन्सन होइन छोरी, अब यसमा चाहिँ एकदम निगरानी राख्नु पर्यो। यो बुढोलाई लगेर थुनाउनु पर्ने।
त्यो सुमन भन्ने पुलिसले रहेछ, यसले त्यो बहिनीको ससुराले तँलाई आरोप लाखा, तैँले कहाँ लैस हाम्रो बहिनी निकाल भनेपछि त्यसले आएर यसको घेब्रो समाएर यसको उँधो मुन्टो उँभो खुट्टा गरेर झुन्डाउँछ पुलिसले, अनि यसले थाहा पाउँछ हिँड आमा कहाँ हो त्यो
अँ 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 अनि ल जाऊ।
तिमीहरूको सन्तानको चरित्रहीन घिनालाई के तिमीहरू
पुलिसको घर कहाँ हो?
चरित्रहीन हो कि त बुढो, यो सम्धि बुढो नै चरित्र हुन।
त्यस्तै रहेछन्, त्यस सन्तानै। अरे सम्झिने हेर्न, सम्झिने हेर दिदी, बहिनीको दिदी पुलिसको घर तर यताबाट गएर ऊ यहाँ तल छ, यता जानु अनि यता यसो छिर्नु,
त्यो पुलिसको घर कहाँ हो? कस्तो यसो छिर्नु भनेको कहाँ छिर्ने? दाहिने छिर्ने कि देब्रे छिर्ने कि सिधा छिर्ने कि?
घर कस्तो छ?
यहाँबाट यसो जानु, तर यसो जानु अनि यसो आउनु के बाटो त्यो कुङ्नी कुङ्नी परेछ कि बाटो कुङ्नी कुङ्नी परेछ,
के हो यसो यसो कि टक्की घर हो कि माटा घर हो कि?
खोज्दै सोध्दै भन् जान्छु, त बुढालाई पक्केर के हाल गराउँछु।
जाने छ जाने छ।
जानु त्यही जानु,
त पुलिस सुमनेको घर कुन चाहिँ हो आमा चिन्नु भयो?
मैले त चिनेको छैन छोरी, त्यो सोध्दै जाउँ न।
जाओ जाओ खोज्दै जाओ। आफूलाई कत्रो टेन्सन भएको बेलामा ट्याक्क बसिन्छ, रसी खाइन्छ। यस्तो आएको चरित्रहीन, आफू एक एक चरित्रहीन गरेर हिँड्ने। अहिले मलाई मेरो छोरी मेरो बहिनी कहाँ गयो भने मलाई सोध्न आउनु, जान खोज्नु गएको छ, सोही खोज्नु, घर देखाइदिइहाल्छ, बाटोसम्म देखाइदिइहाल्छ। यस्तो आइमाईले मसँग कुरो गर्न आउने, अब ड्याङ्ग बसिन्छ, ट्याक्क रसी खाइन्छ। ट्याक्क आइताको रसी, यस्तो रसी खाएर ट्याक्क टेन्सन खावा नगरेर आएर चलित हिँड्ने मान्छेहरू आएर मसँग कुरा गर्दछ। तर त्यसको बहिनीको अब झुनेर मऱ्यो कि बगेर मऱ्यो कि कोहीसँग पहिला गयो कि मलाई के थाहा त। अब म गोठा लाएर हिँड्न सकिनँ। अब दुई खुटे मान्छेको त गोठा लाउनु सक्, चार खुटे पशुको त गोठा लाउनु सक्दैन भने दुई खुटे मान्छे के गोठा लाउनु? घाँस खान गएको मान्छे अब कता कता होला भनेर।
साह्रै टेन्सन भयो यार। काठमाडौँतिर जाम भनेको
घर त यही देखाएको हुन्छ
पैसो हाल्दैन,
अँ यही हो कि, सोधौँ न एकचोटि।
पैसो त आउनु पर्ने।
भाइ, त्यो सुमन पुलिस भन्नेको घर यही हो?
यही हो, मै हो,
ए
ए तपाईँ नै हो?
मै हो नि।
अनि तपाईँले त अनि हाम्रो बहिनीलाई लिएर हिँड्नुभयो भन्ने हल्ला छ। मेरो बहिनी रचना भेट्दाखेरि खुब हाँस्ने बोल्ने जिस्किने गर्नुहुन्थ्यो रे।
को बहिनी हो के हो, के नचाहिने पागल जस्तो कुरा गर्नुहुन्छ?
कहाँको पागल जस्तो कुरा गर्ने हो र? हिजोबाट त लापत्ता छ।
अँ
त्यो रचना त्यो पारी जुठे काकाको बुहारी।
हिजोको पारी भन्दा नि पार्टीमाथिको।
अँ
अँ के
अनि अब
तिनी त मेरो बहिनी हुन्, बहिनी जस्तो मान्छु मैले, बहिनी भनेर कुरा गर्छु। के को मसँग नचाहिने नचाहिने कुराको नाता जोड्नुहुन्छ?
अनि जुठेल त त्यही भन्थे त, उनको ससुरा जुठेले त त्यही सुमनेसँग हाँस्ने बोल्ने जिस्किने गर्थे,
के को जिस्किने हो?
राति राति
कस्तो पागल रहेछन् यार तिनी बुढा।
सुमने गुनगुन गुनगुन कुरा गर्थे,
राति राति पनि फोन गर्नुहुन्छ अरे तपाईँले? हाँस्थे।
ए प्रभु, ए भगवान,
त परेर हाँस्थ्यो पो भन्थ्यो अझ।
अँ अँ
मेरो आफ्नै स्वास्नी छ, अहिले घरमा नभए पनि मेरो स्वास्नी परदेश गएको छ। तर के भन्दाखेरि मेरो स्वास्नी आफ्नै श्रीमती भएको मान्छे, म किन त्यसरी फोन गर्थेँ अरूलाई, किन चाहिँ म त अरूसँग उ गर्थेँ? त्यो रचना बहिनी त मेरो बहिनी सम्मानको मान्छे हो, मैले बहिनी भनेर सम्बोधन गर्थेँ।
खोइ के
के हो त नि कुरा फेरि? अब उनले तपाईँले आरोप लाखान्, तपाईँ चाहिँ भागी होला भनेछन्, तपाईँको स्वास्नी
अनि
मसँग कहाँ भाग्छन् सोध्नु?
नि परदेश रहेछ, अब तपाईँ पुलिस जस्तो मान्छे अब कहीँ ल्याएर बेचबिखनको केही काममा संलग्न।
पुलिस भएर मैले चाहिँ नराम्रो बेचबिखन गर्छु, उल्टो मैले गलत गर्नेहरूलाई उल्टो सजाय दिन्छु।
त्यो भन्नु खोजेको होइन के बाबु, यसरी नझोकिनुहोस् न।
पुलिसबाट जागिर छोडे पनि मैले
ए जागिर नै छोडिसकेको?
जागिर त मैले राजीनामा दिएको हो।
ए के थाहा
दारी पाल्नु भए, मधेसी जस्तो रूपरङ्ग गराउनु भए,
जे पाए त्यही फाल्टु नबोल्नुहोस्, तपाईँहरूलाई त्यस्तो शङ्का लाग्छ भने केस हाल्नुहोस्, कानुनमा जानुहोस्।
के छ?
म जहाँ गएर जे पनि प्रमाण दिन तयार छु, जे पनि क्लियर कुरा गर्न तयार छु।
ल त्यसो भए ठिकै छ। तपाईँले चाहिँ यो कुरामा चाहिँ तपाईँले पनि सहयोग गर्नु पर्यो कि हामीलाई।
नचाहिने कुराको आरोप नलाउनुहोस् मान्छेलाई।
जुठेले तपाईँलाई आरोप लाखा, अब कसरी खोज्ने के
के सहयोग गर्नु पर्यो मैले?
त्यही त।
गर्ने?
हिजो हो कि अस्तिसम्म त यहीँ दिन त रचना।
त्यही त हिजो गोठा आएकी रे, गोठा आएर अनि घर आउली आउली भन्दा भन्दा आइन रे, अनि ससुरा हेर्न आउनु भरे गोठा, अनि गोठा नि थिएन रे, अनि फोन गर्नुभयो हामीलाई त आज। मैले त अघि थाहा पाएको हो, भर्खरै।
त्यही भनेर फोन गयो हामीलाई नआउनु।
आमाले कहिले थाहा पाएको, हिजो कि आजै?
मैले पनि बेलुका हिजो बेलुका फोन गरेको थियो, अनि त्यो तँ कहाँ आएर सोधेँ नि त।
ए अँ, बिहान आएर मसँग सोध्नु भयो।
अनि त्यसपछि त जुठे त अब रक्सी खाएर एकदमै फिटान्थ्यो उसलाई गएर भन्दाखेरि।
कहिले आज
अहिले भर्खरै हामी त्यहीँबाट आउँदैछौँ, उसले त्यही रक्सी
अहिले भर्खर उसैले नै तपाईँको घर देखाइदिएको, यहाँबाट यसरी जानु।
त्यस्तरी धेरै जाँड खाने मान्छे त होइनन्।
ए यत्रो जम्बु बोतलमा रक्सी लिएर गिलासमा रक्सी लिएर खाना तयार भएर बसेछन्, तयार भएर के खाइरहेछन्।
अनि अब
खासमा
अब
अस्ति हो कि हिजो, हिजै हो, हिजो दिउँसो त रचना बहिनीलाई मैले बाटोमा भेटेको थिएँ घाँस काट्न जाँदा।
अस्तिसम्म छ
कहाँ घाँस काट्न गई थिए?
घाँस काट्न त त्यही तल गहिरामा हो,
त्यहाँ त छैन फेरि, लडेर ल मरे
खोजेको।
तल गहिरोमा घाँस काट्न जाने भनेर जाँदाखेरि यही बाटोमा भेट भयो।
कि भनौँ न। अँ
अनि के छ त बहिनी हालखबर भनेर मैले सोधपुछ पनि गरेँ।
अँ
अनि त्यो गर्दाखेरि पनि बहिनीले अँ ठिकै छ दाइ, अब तिज पनि नजिक नजिक आउन थाल्यो, माइती जाने विचार छ यसपालि, म माइती गएको बेला यसो गाईहरूलाई रेखदेख गरिदिनु होला भन्दै थिएँ।
अँ अँ
अनि मैले भने ए हुन्छ नि, भइहाल्छ, त्यो कुरा गरौँला। अनि के छ त हालखबर भन्दाखेरि ठिकै छ, उताबाट परदेशबाट बुढाले फोन पनि गर्नु भएको छैन, धेरै दिन भइसक्यो, ससुरानी खालि रिसिने घरि के गर्ने घरि के गर्ने कुरा गर्नुहुन्छ भनेर त्यस्तै त्यस्तै सानोतिनो कुरा गर्दै थिएँ। ठिकै छ, तिजमा जाने भयो त्यतिखेर चाहिँ हेरिदिउँला, अब सानोतिनो घर झगडा यताउति दायाँ बायाँ हुन्छ, उता पनि परदेशमा अब केही कसो ज्वाइँले अब केही भएर फोन नलागेको होला, नआएको होला, अब बिजी होला नि भनेर सम्झाएको थिएँ।
अँ
अब कतै उता अब परदेशमा काकाको छोरा भाइसँग अब केही फोनमा मनमुटाव भएर पो यताउति हिँड्नु भएको हो कि
अब बुढासँग मनमुटाव भएर त गए, कहाँ जाने हो र, माइत आउने हो।
आफन्तीका कहीँ गएको हो कि त्यताउति त खोज तलास गर्नु न।
बिहा गरेर गएको छोरी चेलीको लागि आफन्ती भने नि जे भने नि त्यही माइती हो, माइत आएकी छैन।
हो, माइती आएको छैन।
अब जुठेको कुरा अनुसार हामी तपाईँलाई,
खै हामीलाई थाहा भएन, मलाई थाहा भएन। अब मैले देखेको हो हिजो दिउँसो एकछिन, अब त्योभन्दा अरू कुरा मलाई केही पनि थाहा छैन।
अब जुठेको कुरा अनुसार हामी तपाईँलाई शङ्का गरेर आएको हेर्नु। अब तपाईँले लागे पुगेको खोजिदिनु, बुझिदिनु, हेरिदिनु। अब हामी नि अन्त इष्टमित्रकोमा छ कि, तर जुठेको फेरि एकदम तपाईँलाई फसाउने जस्तो नियत छ।
त्यो त अब छिमेकी हो, हामी गर्ने कुरा त गरौँला नि,
अब के हो, अब विचार गर्नु होला।
फसाएर फस्ने कुरा भएन। म त्यो काकासँग भेटेर कुरा गर्छु।
के हो छोरी यस्तो, यो यता उस्तो हुन्छ उता उस्तो हुन्छ, खाएर त्यो त्यस्तो झोल्लो भएछ।
त्यस्तो भएर अब उनले हाँस्थे
यता वरिपरिको खेतमा जङ्गलमा यताउति दायाँ बायाँ हेर्नु भयो।
हेर्दै आएको, अघि बोलाउँदै आएको, अब अहिले नि हेरौँ अब जामामा।
अब खेततिर त आज ऊ भइसक्यो।
खोइ रचना बहिनी त एकदम सोझी राम्रो मान्छे जस्तो लाग्थ्यो।
खै हामीले नि त्यही त मानेको थियौँ, हाम्रो बहिनी कोसँग बोल्छ, घर गरेर खाइछ। हाम्रो त एक दिन बस बहिनी आजको रात यहीँ बस, बिहान नै उठेर चालिस भन्दा नि मेरो ससुरालाई भात पकाएर कसले खानिदिन्छ र उसको भएको छोरा नि परदेश छ, म एउटा बुहारी नै यसरी हिँडेर के गर्ने भनेर कति बुझकी कुरा गर्थे।
जहाँ जाँदा पनि मलाई सोधेर मात्रै हिँड्ने छोरी हो।
अनि हिँड्ने आमालाई फोन गरेर आमा म फलाना ठाउँमा जाँदैछु है भनेर हिँड्ने हो।
त्यो नसोधिकन कहीँ जाने त्यसको बानी नै छैन।
अब अहिले आएर उसको ससुराले भन्छ नि रातभरि गुनगुन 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 फोनमा बोल्थेँ, मेरो छोरोसँग होइन अरूकोसँग बोल्थेँ बोल्थेँ भनेर भन्छन्। अहिले
त्यसो भए अब बाहिर देखिने र भित्रको कुरा फरक हुन्छ। अब मैले नि अब के जानौँ, मनमा अब त्यस्तो थियो र कहीँ अन्त बिहे गरेर यताउति गएको हो छोडेर भने त थाहा भएन। अब परदेशको लोग्नेले फोन गरेको छैन, हप्ता दिन भयो दाइ, के गर्ने खै तपाईँहरूसँग
जहिले नि फोन नगर्ने रहेछन् त्यसलाई। हामीलाई फेरि यस्ता दुःख सुखका कुरा भन्दै नभन्ने क्या
म्यासेजमा कुरा
केही नभनी के थाहै
तैँले।
म्यासेजमा कुरा हुन्छ कि हुन्न भनेर सोधेको थिएँ
नपाउने के।
अँ
मैले। अब आजभोलि त खासै कुरा भएको छैन भनेर पनि मैले भने।
अँ
अनि त्योभन्दा धेरै कुरा हाम्रो भएको होइन। अब के हो कसो हो अब बुझ्दै गर्नु न, यसो खोज्दै गर्नु, हामी पनि सोधपुछ गरिदिउँला।
ल ल ल ल, तपाईँले नि सहयोग गरिदिनुहोस् है।
म फेसबुकमा पनि हालिदिउँला म।
हुन्छ हुन्छ हुन्छ। त्यो
तपाईँहरू नि फेसबुकमा टिकटकमा यसो मान्छे हराएको भनेर फोटोसोटो हाल्नु न, त्यहाँबाट नि त पत्ता लाग्छ आजभोलि त।
ए हुन्छ हुन्छ। अब लाग्छ, त्यही भएर त्यो जुठेले चाहिँ तपाईँलाई भनेको भएर अनि हामी तपाईँमाथि चाहिँ शङ्का थियौँ अब।
होइन ठिक छ ठिक छ, म त्यो काकासँग कुरा गर्छु के को आधारमा त्यस्तो भनेछन्। मैले त बहिनी मानेको छु, त्यस्तो बहिनी मानेको मान्छेलाई त्यस्तो भन्ने रहेछन् ती काकाले, तिनी बौलाले मलाई किन यस्तो भने, म त जान्छु एकचोटि कुरा गर्न।
ए ल ल ल हस्।
अब उल्टै गएर सुमनेलाई कुरा लायो होला रूपाको आमा छोरीले। अब मलाई त्यो सुमनेले दुश्मन ठाने होला। अब जे हो भने त्यसको आमा छोरी नआउनुभन्दा अगाडि अब मेरो त छिमेकी दाजुभाइ गरी जसरी बसेको, अब त्यो सुमनेलाई चाहिँ अब मेरो बुहारीको बारेमा खोजिदिनु, सहयोग गर्नु भनेर भनिदिनु पर्यो। अब बेकारमा अब गाउँघरमा दाजुभाइ छिमेकी जस्तो बसेका मान्छेलाई पक्कै कुरा लगाइसकेपछि त उसले त मलाई दुश्मन मल्यो। अब दुश्मन मलिसकेपछि त मलाई रिस गर्यो। तर त्यसको आमा छोरी नआउनुभन्दा अगाडि गएर त सुमनेलाई भेटेर अब मेरो बुहारीको लागि सहयोग सामान गरिदिनु पर्यो भनेर भन्नु पर्यो। अब जे भयो भने त मेरो मित्र हो, छिमेकी हो, अब सदा सर्वको लागि साथी हो। अब मेरो लागि चाहिँ अब कुरा लगाइसकेपछि कुरा सुनेपछि पक्कै मलाई दुश्मन साध्यो। यो दुश्मन साध्नुभन्दा अगाडि त्यसलाई भेटेर कुरा गर्छु म। हेरेँ
यो जुठे काका त मान्छे त सही होलान् भनेको त हरामी रहेछन् यार। कहाँ हिँड्या?
ए हजुरलाई नि खोज्नु गएको बाटोमा भेट्यो, झन् राम्रो हो बाबु।
मलाई किन खोज्न लाएको? तपाईँ त मान्छे लास्टै हरामी रहेछ।
होइन के भन्नुहुन्छ है बाबु, मैले के राष्ट्र हरामी गरेँ, के भने?
तपाईँ त यार मान्छे राम्रो, यस्तो छिमेकी आफ्नो इष्टमित्र जस्तो मानेर मैले तपाईँलाई कत्रो इज्जत गर्थेँ, कत्रो मान सम्मान गर्थेँ। तपाईँले त तपाईँको सम्झिनीसँग, तपाईँको बुहारीको दिदीसँग, सुमनसँग मेरो बुहारी हिँड्ने हाँस्ने बोल्ने गर्थ्यो, त्यसैले बिहा गरेर लग्यो होला पो भन्नुहुन्छ र त।
ए बाबु मैले त्यस्तो गरेको म मरिजाउँ, मैले कुनै दुश्मन साधेको होइन। तर
अनि के आधारमा भन्नुभयो त नि? तपाईँको बुहारीलाई त मैले बहिनी भन्छु, तपाईँको छोरो मेरो दाजुभाइ जस्तो हो, तपाईँको छोरो विनोद विदेशमा छ, ऊ भनेको मेरो भाइ जस्तो मान्छे हो, उसको श्रीमती भनेको मैले बुहारी भन्न पर्ने पर्न त, तर मैले अझै बुहारी भन्दा पनि राम्रो साइनो नहोला भनेर बहिनी सम्मान मानेर बहिनी नै भनेर बोलाउँछु।
ए बाबु अब मसँग दुश्मन नसाध्नु, म पनि साध्दिनँ।
कसरी नसाध्ने? के भन्न खोज्नु भयो तपाईँले?
त्यो छ नि त्यो रूपाको आमा छोरीको चरित्रै हिँड्दछ, त्यो त्यस्तै रहेछ।
के आरोप?
तर अब छिमेकी हो, सधेरी हो, हामी बाउ छोरा छौँ।
तपाईँको बुहारी हिजोसम्म त अनि घरै थियो त, त्यही घाँस काट्न गइरहेको देखेको थिएँ, बेलुका फेरि फर्केर घर पनि गएका हुन्। अनि के त तपाईँको बुहारी कहाँ गएको हो र?
होइन होइन बाबु, चुप लाएर सुन्नु। त्यो छ नि त्यो आइमाईहरू त तपाईँ हामी मिलेको बसेको गफ गरेको नसुन्ने रहेछ कि। अब उनीहरू त यो के के गरेर कसो त कुरा गरेर तोडिदिन पाए छोडिदिन पाए, यिनीहरूको दुश्मन साध्छ भनेर त्यस्तो चरित्र हिँड्नुभएको आइमाई रहेछ।
होइन, भर्खरै अघि भर्खर तपाईँको सम्धिनी र तपाईँको बुहारीको दिदी गएर जुठेले त मेरो सम्धि जुठेले तपाईँले नै लगेको हो रे, तपाईँ चाहिँ सुमन भन्ने तपाईँ नै हो, पुलिस छोडेको पुलिस, तपाईँले चाहिँ नै मेरो बहिनीसँग हेमचेम गर्ने, फोनमा बोल्ने, के गर्ने, भेट्दा हाँस्ने बोल्ने गर्नुहुन्थ्यो रे भनेर भन्दै थिए। कसले भनेको भन्दा जुठेले भनेको भन्थे।
होइन त्यो आइमाईको पारै त्यस्तो रहेछ के, हामीलाई छुटाउनु पाए, हामीलाई फटाउनु पाए, हामीलाई दुश्मन भनेर तिनीहरूको एजना रहेछ।
हामीलाई फटाएर के चाहिँ हुन्थ्यो र तिनीहरूलाई?
अनि हजुरलाई नि भेट्नु मन लाग्यो, जान लाग्यो, हजुर ठ्याक्क भेट्यो, बरु मेरो बुहारी हरायो, हजुरले सही गरिदिनु पर्यो।
के को लागि भेट्नु पर्यो त मलाई? हरायो कहाँबाट हरायो, कहाँ कहिलेबाट हराएको, कतिखेरबाट,
अब गोठामा गएको थियो हिजो बेलुका, अनि त्यहाँबाट गोठमा घाँस पानी गर्थ्यो सधैँ, सधैँ गर्थ्यो।
कहिले? अँ अँ
अब हामीलाई पनि अब सधैँ गर्ने, सधैँ अब बेलामा घरमा आउने, मलाई त्यस्तो वास्ता पास्ता भएन।
अँ
अनि बेलुका यो यतिखेर आउला त्यतिखेर आउला भन्दा भन्दै आएन। त्यो कारणले हजुरले सहयोग गरिदिनु पर्यो भनेर हजुरलाई जानुलाई
तपाईँको बुहारी त रचना त त्यत्रो चाहिँ इमान्दार, एकदम सोझो साझो, दायाँ बायाँ केही नगर्ने, घर परिवारको त्यत्रो ख्याल गर्ने मान्छे, अनि कहाँ गइन् होला त?
खोइ कहाँ गयो कहाँ गए,
झगडा परेको थियो र थासथुस कुरा भएको थियो?
झगडा नि परेको थिएन, झगडा परेको थिएन। अनि त्यही कारणले त्यो न्युमा अनि त्यो न्युमा न्यु खोजेर हजुरसँग गएर मेरो कुरा हजुरलाई लाउने, हजुरको कुरा मलाई लगाएपछि दुश्मन गरौँ
अनि उहाँहरूले त माइत पनि गएको छैन, कहीँ गएको छैन भनेपछि कहाँ गइन् त तपाईँको बुहारी?
कहाँ गयो कहाँ गयो। त्यही भएर हजुरलाई सहयोग गरिदिनुहोस्, खोजिदिनुहोस् भनेर हजुरलाई भेट्नु जानलाई हजुर ट्याक्कै भेटिहाल्यो।
हिजो अस्ति दुई चार दिन अगाडि कहीँ जान्छु भन्ने कुरा अथवा के केही गरेको थियो कि नै बुहारीले?
अब त्यो गरिदिनु छैन छैन, मसँग त अगाडिबाट कुरै गर्दैन थियो, एउटा फोनमा चाहिँ कुरा गर्थ्यो।
कुल्लो कुल्लो हाँस्थ्यो। अब कोसँग गर्थ्यो
कुनमा कतिखेर, दिउँसो कि बिहान कि राति?
बेलुका बेलुका बिहान बिहान गर्थ्यो। अब एक होला नि त, अब
सोध्नु भएन को हो भनेर?
सोधिनँ अब त्यो त को को अब बाउले गरे होला, आमाले गरे होला, भाइ दिदी बहिनी नातुकोले गरे होला, मैले वास्ता गरेँ। मेरो बुहारी इमान्दार छ भने मैले पनि त्यस्तो गरिनँ कि वास्ता स्वास्ता। त्यही कारणले हजुरले अब
कहाँ गइन् होला त? पुलिसमा अनि रिपोर्ट गर्नु भएन?
ए बाबु पुलिसमा रिपोर्ट गरेर नि के गर्नु, थाना चौकी गरेर नि के गर्नु, पैसा नदिइकन त्यहाँ सकिँदैन। अब पैसा मसँग छैन, अब छोरीले कमाएको पैसा सबै बुवाले राख्ने कुरो हो। अब म नभएपछि अब पुलिस गरे पनि चौकी गरे पनि त्यो बुहारीको दिदीले आमाले गर्ला, तर तपाईँले चाहिँ मलाई सहयोग गरिदिनु पर्यो, खोज्नु पर्यो, हिँड्नु पर्यो, त्यही भन्नु आएको।
के सहयोग गर्नु पर्यो? तपाईँहरूको के झै झगडा परेर केही भएको र भागेको हुन् र?
झै झगडा त अहिलेसम्म बुहारी त यस्तो भनेको थिएन, ससुराबा भनेर यस्तो भनेर भनेको थिएन। अब बुहारीको बुहारी ससुरा ससुरा समान थियो। अब के गर्ने, अब खोज्नु पर्छ नि। त्यसै दिदीले आमाले सल्लाह।
ठिक छ, अब मैले नि वल्लो पल्लो गाउँमा खबर गरिदिउँला, फेसबुक सेसबुकमा फोटो हालिदिउँला के अरे। तर एउटा कुरा याद राख्नु काका,
के कुरा होला बाबु?
सहयोग गर्ने त्यो आफ्नो ठाउँमा छ, गरौँला, तर मलाई आरोप लगाउने हाँस्थ्यो रे बोल्थ्यो रे योसँग यस्तो थियो भनेर नभन्नु होला। म उनलाई बहिनी सम्मान मान्ने मान्छे हो। मेरो श्रीमती नि परदेशमा छ, तपाईँलाई थाहै छ। अब म घर परिवार भएको मान्छे, विवाहित मान्छे, मेरो परिवार बिगार्ने काम चाहिँ नगर्नु होला।
ए बाबु, तपाईँको परिवारमाथि बिगार्ने, आँखा लाउने, शङ्का लाउने म गर्दिनँ। म दुश्मन साध्दैन साध्दिनँ। यो दुश्मन साध्या जति चाहिँ त्यो रूपाको आमा छोरी के त्यो चरित्रहीन भएको कारणले यसलाई फटाउन पाए, यसलाई भाँडिदिन पाए, दुश्मन गरिदिन पाए, तोड्छ भनेर चाहिँ त्यस्तो क्या त्यस्तो चरित्रहीन भएको आइमेर छ क्या तिनीहरू। त्यही भएर अनि हजुरलाई चाहिँ अब छुट्टै सही गरिदिनु पर्यो भनेर हजुरलाई भन्नु आएको म।
ल हिँड्नु, तपाईँको घर हिँड्नु त, म केही कुराहरू बुझौँ।
ल ल ल हिँड्नुहोस् अगाडि।
उनको लुगा सुगा छ कि छैन, झोला सोला कपडा छ कि छैन, के छ?
यो त हजुरले गरिरह्यो, हजुरले अनुसन्धान गर्नु न।
मैले के अनुसन्धान गर्ने तपाईँको घर?
यतिको लागि त हजुरलाई भेट्नु आएको म।
एक्सन।
कहीँ गएर केही पत्ता लान आमा, दिक्क लाग्यो मलाई त, के गर्ने खै।
के गर्ने त छोरी, के गर्ने अब?
बस आमा बस। अब इष्टमित्र पनि कहीँ छैन भन्छन्, अब झार जङ्गलतिर पनि मजाले हेरियो, अब कहीँ छैन।
अनि त्यही त
यो ढोका तानेर गाँठे खोलिदिन पर्यो, मान्छे बाहिर रहिला बसेर के ढोका लाउने।
हो नि, अब के गर्ने त छोरी? अब मलाई त केही आइडिया आउँदैन, अब के गर्ने तै भनै छोरी। म त
मलाई नि केही आएन आमा आइडिया, मलाई के आउँछ झन्,
पिरले त झन् यो सुगर प्रेसरको बिमारी, उसै त्यो दिमागले काम गर्दैन, बुढो भइयो झन् दिमाग उसै त लोतेछ, झन् छोरी हराएको तनावले केही सोध्नै सकेको छैन। म त गाह्रो भइरहेछ छोरी, के आइडिया लगाउने लगान छोरी लगा, म त सक्दिनँ, साह्रै टाउको दुखेर मर्नु जस्तो भइरहेछ टेन्सनले।
मलाई नि त्यस्तै भयो आमा। न त आमा न उ गर, म एकचोटि जो तपाईँको ज्वाइँलाई फोन गरेर यस्तो यस्तो भयो के गर्ने होला बुढा भन्छु है।
अँ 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 ज्वाइँले के आइडिया दिनुहुन्छ कि अब?
तिम्रो साली बेपत्ता भन्ने फोन गरेका रहेछन् ज्वाइँले नि।
ए यसो आइडिया दिनुभयो भने ज्वाइँको आइडिया अनुसारको चाहिँ चल्नुपर्छ, उ गर्नुपर्छ, खोज्नुपर्छ छोरी। ल ल अब तैँ त होस्।
हे भगवान, हे भगवान।
कहाँ गयो होली, के गर्यो होली, कहाँ खायो होली?
हेलो बुढा, के छ, सन्चै हुनुहुन्छ? ए हेर्नु न कति टेन्सन भयो भाइ, म त के गर्ने के गर्ने, आमा एकातिर रोगी, बहिनी कहाँ गई कहाँ गई हेर्नु त।
कति पिर कान्छी छोरी।
हिजोबाट निस्केकी हो रे घरबाट, अब हिजो त ससुराले हिजो निस्केकी हो, गोठा गइक्यो, गोठा गएर फर्केरै आइन भन्छन्। अब उसले चाहिँ गाउँको एउटा त सुमन भन्ने पुलिसवाला त रहेछ, त्यसले पनि हिजो भेटेको थिएँ मैले, भेट्न त भन्छ भाइ, अब कहाँ छन् के छन् अब थाहा पत्तो केही भएन कि बुढा, के गर्ने होला आमा, अब यहाँ मर्ने जस्तो गरेछन्।
अब कसो कुरा पत्याउने, कसो कुरा नपत्याउने।
अँ अब तिनी तिनी गर्न पनि त पैसा चाहियो, मसँग फेरि पैसा एक रुपियाँ छैन, भएको अस्ति भर्खरै त्यही बाला बनाउँदा हालेको हो, पैसा पनि छैन।
अब सुमनेको कुरा
छ भने हालिदिनु न त।
लत्ता कपडा त हेरिएन है बुढा, नहेरेको कुरा। अब बाहिर गयो, जाँदाखेरि ससुरा रक्सी खाएर बसेरहेछन्, उल्टो कराए, गाली गरे।
हो, के गर्ने, कहाँ गयो नि भगवान्, मेरो छोरीलाई भेटाइदेऊ न।
अँ केही भन्दैनन् उनी त, फोनमा बोल्थे के गर्थे भन्छन्। अब त्यस्तै थियो जस्तो लाग्दैन फेरि हामीले हेर्दा त। अब ऊ इमान्दारै सोझी नै थिए। अब उनका कुरा सुन्ने हो भनेदेखि त उनले त के के भन्छन् के के भन्छन्। अँ हुन्। ए ल ल बुढा, ल ल, पैसा चाहिँ हालिदिइहाल्नु है, ई सेवामा हालिदिनु सिधै। ल।
के भन्नुभयो छोरी ज्वाइँले?
के भन्ने अब पैसा हालिदिन्छु भने नि यताउति मान्छेलाई भन्, पुलिस थाना जा, त्यही सुमन भन्नेलाई गर भन्छन्। अब तपाईँ पिर नगर्नु आमा, घर जानु। घर गइसके पछाडि चाहिँ अब म यता आफ्नो काम सुरु गर्छु, तपाईँ घर गएर औषधि खानु सबैभन्दा पहिला। औषधि नखाएपछि तपाईँ फेरि ढल्ने मर्ने भन्ने पिर हुन्छ, एकातिर बहिनी हराउने, अर्कोतिर आमा मर्ने, मलाई झन् भारी पिर नपार्नु।
के गर्ने छोरी?
अब जानु आमा तपाईँ है, अब म गर्छु यता के के गर्नुपर्ने हो।
ल ल छोरी ल।
अब भोलितिर त सुमनलाई भेट्छु। यस्तो हो कि अब उसलाई नि अलिअलि पैसा दिएर लाउनु भनेर काम गराएपछि उसले नि राम्रोसँग गरिदिने हो के अरे।
त्यही त।
अब थाना चौकी गर्न पर्यो नि, अब कति समय नभई उजुरी पनि लिन्नन् फेरि, अब समय पनि हुन पर्यो। अब मरिहाले कि छैन होला त, कहीँ गइकी होली केही होला। अब मनको कुरा नखोल्ने कप्टी भएपछि यस्तो गाह्रो हुन्छ कि।
के हो के हो अब,
अब कहिलेकाहीँ आएर दुःख सुख के थियो, मलाई यस्तो थियो भनिदिया भए त हामीले थाहा पाउँथ्यौँ।
त्यही त। अनि
नगर नबस बरु त्यहाँ आइजा बस खा भन्न हुन्थ्यो।
त्यही त त्यही त।
उसले हामीलाई केही कुरा खोलिन, अनि नखोलिसकेपछि अब हामीले के बुझ्ने हो र उसको कुरा।
अनि के गर्नु?
ल अब जानु आमा तपाईँ, म भोलि ज्वाइँले आज पैसा हालिदियो भने म भोलितिर उ गर्छु, घर गएर टाइममा औषधि खानु होला है।
ल छोरी ल, म गएँ, राम्रोसँग उ गरेँ। ल ल ल, औषधि म खान्छु, मेरो पिर नगर। त्यही छोरीको पिरले गर्दा मर्छु कि क्या हो।
ल
ल ल
त्यस्ता मर्ने मार्ने कुरा नगर्नु आमा। अब मलाई त्यो सुमनको त्यो ससुराको कुरा सुन्दाखेरि चाहिँ त्यो मरेकी अरेकी छैन, त्यो पक्कै नै कुनै केटा थियो होला, त्यहीसँग कोहीसँग पहिला गएकी हो कि जस्तो नि लाग्छ।
ल ल ल। के गर्यो के गर्यो के थाहा छोरी, के थाहा।
अब हिजो दिउँसोसम्म त्यहीँ रहेछ, अब कोही भने जस्तो पाएपछि अब बुढासँग कुरा नहुने, ससुरा त्यस्तै बौला। अब माइत आएर भनौँ अब आमा एउटी छेउ, अब तिमीलाई नि कति पिर दिने भने जस्तो मान्दी हो। अब मेरो नि आफ्नै घरको काम अस्तव्यस्त, यिनीहरूलाई के गर्न सक्छन् र यिनीहरूलाई भनेर नि के गर्ने हो र भन्ने भयो होला।
त्यही त।
अब नजानु पहिला गइसकेपछि अब अहिलेको भन्दा गतिलै खोजेर गइहोली, राम्रै खोजेर गइहोली भन्ने बुझ्न पर्यो।
गतिले खोजेर
अब त्यो भइसक्यो
अब त्यसरी गइदिएको भएदेखि त अब दुई चार दिन पिर भए पनि पछि थाहा भए त राम्रै भइदिए त हुन्थ्यो छोरी।
राम्रै हुन्छ क्या त, मनमा नराम्रो सोच्नुहुन्न त, पक्कै नि पहिल्यै गइक्यो।
ल ल ल ल ल ल ल ल ल ल।
ल जानु गएर औषधि चाहिँ खाइहाल्नु आमा है। ल ओ बहिनीले नि कति पिर दिएको कति पिर दिएको, त्यसलाई पहिल्यै जान पर्यो भने भनेर गयो भए नि हुन्थ्यो। म यस्तो यस्तो भएर यसरी जान लाग्छु, तिमीहरू मेरो चिन्ता नगर है भनिदिए भए अब हामी नि ढुक्क मनले बसिन्थ्यो। हुन त त्यो भने भए कहाँ पहिला जान दिन्थ्यो र, फेरि यही घर गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यही त हो। 50वटा कुरा गरिन्थ्यो, कुरा गरेपछि उसले जान पाउँथिन, त्यही भएर पनि नभनी गइकी होली। अब के हो, आफ्नो गाईबस्तुलाई घाँस काट्न बितो।
आया आया, ज्वरो आएर मर्न लागिसकेँ, न भोक तीर्थ प्यास लाग्छ। आया, त्यसको आमा छोरीले फोन गरेर थाना चौकी लान्छु भन्छ। उफ, न रक्सी खाँदाखेरि न रक्सीले निद्रा हट्छ न निद्रा लाग्छ। के दशा आइलाए मलाई, हे भगवान्। उफ, कति थोकको टेन्सन बोक्नु पर्ने, कति ठाउँको कुरा सुन्नु पर्ने। निन्द्रा मात्रै भसक्क लगाइदिए पनि त एउटा अलिकति टाइम पास हुन्थ्यो, ननिद्रा लाग्छ। उफ, भोक तिर्खा प्यास मात्रै लगाइदिए पनि यसो टाइम पास हुन्थ्यो, न त्यो लाग्छ। उतातिर हेरे फोन गरेर त्यसको आमा छोरीले तँलाई थाना चौकी लगेर थुन्छु भन्छ। हे भगवान्, हे जुठे तँलाई के दशा आइलायो। उफ, आया।
अरे त्यस्तो नभन न यार, बुढीले
राखेको गहना सुन पसलमा राखेर निकालेर दिएको पैसा हो के। तिमीले पैसा दिएपछि बल्ल मैले त्यो गहना निकालिदिन मिल्छ। उहाँ बुढी कति किचकिच गरिरहेछ, आइमाई मान्छे विदेशमा गएर काम गर्दैछ, मैले उसको गहनाहरू हिनामिना गरिदिएपछि भोलि के हुन्छ? हेर मेरो दिवस हुने छानखाट पर्यो, बुढीसँग मेरो खटपट भयो, नराम्रो भयो भने मैले फेरि तिमीलाई बाँकी छोड्दैन। मार्न पर्ने हो कि मर्न पर्ने हो, म पछाडि हट्दैन नि फेरि। मैले हिजोको दिनमा तिमीलाई के भनेर दिएको? 3 महिनाभित्रमा फर्काउँछु भनेको भएर मैले पक्का गरेर दिएको हो।
यो मान्छे त यहीँ पो रहेछ।
अचम्मको कुरा नगर है।
हेलो सर नमस्कार।
नमस्कार।
खै सन्चै हुनुहुन्छ?
पैसा जस्तो कुरा हो, मैले बाँकी छोड्दैन। कहाँ गएर के गर्न पर्ने हो, अदालत धाउन पर्ने हो कि के गर्न पर्ने हो म थाहा छैन। अरे यार 3 महिना भनेर लगेको पैसा 6 महिनासम्म पनि फिर्ता नगरेपछि मैले के भन्ने तिमीलाई?
पुलिसलाई त्यस्तै ठग्दा रहेछन्, हामी सर्वसाधारणलाई त के।
पागल जस्तो कुरा नगर्नु है। मैले बुढी यत्रो विश्वास गरेर बुढीको गहना लगेर राखेर निकालेर दिएको पैसा हो। अब ल 15 दिनको अब दिन गन्ती 15 दिनले मैले भाका दिएँ। 15 दिनभित्रमा तिमीले पुरै पैसा फिर्ता गरेनौ भने मैले कहाँ गएर के गर्न पर्ने हो जम्मै गर्छु फेरि। राहा
तपाईँलाई नि यस्तो पैसा नउठ्ने समस्या छ?
भन्नु त किन नहुने, कत्रो यहाँ लफडा परेछ यार।
पुलिसलाई नि यस्तो हुँदो रहेछ।
साथीले लगेको पैसा अहिले आएर पैसै छैन, के गरौँ कसो गरौँ भन्छ। हिजोको दिनमा उसको स्वास्नीको पाठेघरको अपरेसन गर्ने बेला अप्ठ्यारो पर्यो साथी, अब मेरो बुढीको ज्यान बचाइदिनु पर्यो भनेर 3 लाख रुपियाँ दिएको। अब बुढीले विदेशबाट कमाएर पठाएको अलिकति पैसा अलिकति उसकै गहना राखिदिएर निकालेर दिए झन् साथीलाई अप्ठ्यारो पर्यो भनेर। अहिले आएर त साथीले त हेर उसको बुढी निको भएर यत्रो 6 महिना वर्ष दिन बितिसक्यो, 3 महिनामा फिर्ता गर्छु भनेको मान्छे त अहिले त चालचुलै गर्दैन यार।
तपाईँलाई नि पैसाको खाँचो रहेछ हेर्नु, मलाई नि मेरो बहिनी कहाँ छ के छ जसरी भयो भने पत्ता लगाउन पर्ने छ। त्यहाँ घर
केही पत्ता लागेन हिजो तपाईँहरूले सोधपुछ गर्दा?
केही पत्ता लागेन कहीँ पनि। त्यो जुठेको घर गएर यसो अलिअलि छानबिन केही गरिदिनुहुन्थ्यो कि भन्ने आशले आएको म त।
हिजो म गएको थिएँ जुठे काकाको घर त
जे जस्तो भयो नि तपाईँ त भुपु प्रहरी हो।
तपाईँहरूले त्यत्तिकै आरोप लगाएको भन्ने कुरा गरे काकाले।
के को आरोप लाउने नि उसले नभनिकन हामी तपाईँलाई खोज्दै कसरी आउँथ्यौँ र? तपाईँलाई पैसाको खाँचो रहेछ, तपाईँलाई कति पैसा चाहिन्छ
तपाईँको बहिनी फोनमा बोल्थे रे,
त्यो त भनेको होला के। मेरो बहिनी त बोल्थिन के, त्यस्तो थिएन मेरो बहिनी, कस्तो थियो
तपाईँहरूसँग केही कुरा हुन्थेन?
केही कुरा हुन्थेन त्यस्तो,
अन्तिमचोटि तपाईँको बहिनीसँग कुरा गर्दा के कुरा भएको थियो?
केही भन नर्मल। अब के छ कसो छ, भात खाइस् के गरिहेस्, अब धान गोड्ने बेला भयो यता आइदिए हुन्थ्यो एक दुई दिन त म नि आइदिन्थेँ बरु तेरोमा, परमर्ने मान्छे नि पाइन्न भन्ने कुरा हुँदाखेरि 2-3 दिनपछि आउँछु नि त म। त्यसो भएदेखि घाँस सास पुरा तँ नि घाँस पुरा, अनि म आउँछु 2-4 दिन तेरो गोडौँला, 2-4 दिन मेरो गोडौँला भन्ने त्यस्ता सामान्य कुरा भयो। अरू त्यस्ता कुरा भनन्। हेर्नु त्यो मलाई शङ्का चाहिँ त्यही जुठेमाथि लाहा, पक्कै नै उसले केही न केही गरेको हो कि भने जस्तो नि लाहा।
पहिला नि काकासँगको ससुरा बुहारीको केही झैझगडा यताउति नराम्रो दुश्मनी केही?
नराम्रो त खै अब राम्रो नि कहिले नि थिएन, नराम्रो भनौँ भने अब बहिनीले फेरि जहिले नि कहीँ गएर एक रात बास बस्ने नि होइन, दिउँसो बिहान कहीँ जान पर्यो भने नि 4 बजे उठेर भात पकाएर जाने, बेलुका नि समयमा आएर भात पकाएर खुवाउने। अब अनेक बाहिरबाट हेर्दाखेरि त राम्रै थियो, तर जुठे जँड्याले जतिखेर जे नि गर्न सक्ने, म तपाईँलाई पैसा दिन्छु हेर्नु, तपाईँलाई पैसाको खाँचो रहेछ, त्यो जुठेलाई हानेर मारेर गाली गरेर जे गरेर हुन्छ त्यसले के पक्कै पनि त्यहीलाई थाहा कि मेरो बहिनी पत्ता लगाइदिनु मेरो बहिनी।
खै हिजो म जान त जुठे काकाको घरमा गएँ, कपडा लत्ताहरूबाट केही थाहा हुन्छ कि कपडा लत्ता बोकेरै गएको हो भने त कहीँ गएकै होला, होइन भने के हो भन्दाखेरि चप्पल पनि त्यहीँ छ, चप्पल पनि त्यहीँ छ, लगाएर हिँड्ने चप्पलहरू, कपडा पनि त्यहीँ छ।
गएकै होला। ए चप्पल नि
अब कसरी चाहिँ
त्यसो भए त त्यही जुठेले त्यही घरमा कहीँ मारेर पुरा आएछ कि यसो हेर्नु भन।
खै अलिअलि अब काकालाई केही थाहा होला जस्तो त मलाई पनि लागेको थियो, तर बुढाले फेरि अब मलाई केही थाहा छैन बाबु भने।
मेरो त आमा नि मर्ने जस्तै भछिन्, सुगर प्रेसर सबै छ आमालाई, यस्तो कुरा थाहा पाउँदा झन् उनी झन् बसिसक्नुहुन्न।
अनि
एकचोटि जाऊँ न हिँड्नु जुठेका घर, त्यसलाई के गरेर हुन्छ यसो
त्यहाँ भर्याङको उसमा अलिकति रातो रातो रगत जस्तो देखाएको थिएँ मैले। अनि मैले सोधेको मुसा डौल्दाखेरि मुसालाई हानेर मारेको हुँ, यो त मुसाको रगत हो, पहिल्यैको हो, सुक्या भन्थे।
सोध्नु भन के हो भनेर।
त्यस्तो अब झ्याप्पै केही प्रमाण नभएर अब तिमीले नै हो के गर्यौ कसो गर्यौ भन्ने कुरा पनि भएन। अब उनले फोनमा बोल्थे बुहारी धेरै, अब रातभरि कहीँ पक्कै पनि घर छोडेर गई होला, छोरासँग नि झगडा गरिरहन्थे फोनमा भन्ने कुरा गरेथे। अब त्यो उसलाई विनोद, तपाईँको ज्वाइँ विनोदलाई मेसेन्जरमा हेलो हाई भनेको नि उसले अनलाइनै आएको छैन, हेरेकै छैन।
ऊ त अनलाइनै हुन्नन् कहिल्यै पनि।
आजभोलि सम्पर्क पहिला पहिला त कुरा नि हुन्थ्यो अलिअलि, के छ दाइ हालखबर भन्थ्यो, अहिले त केही पनि कुरा पनि हुँदैन। अब बुढीसँग नि त्यति राम्रो छैन क्या तिनीहरूको पनि। खै अब बहिनीको के भयो कि एकचोटि जाऊँ न त तपाईँको। अनि अलिकति पैसाको खाँचै थियो।
पैसा त म दिम्ला के, पैसाको टेन्सन नगर्नु। मेरो बहिनीको लास भयो भने सास भयो भने भेटाइदिनु। तिनी तपाईँको गहना, तिनी गहना निकालिदिने जिम्मा मेरो भयो बरु।
होइन, मेरो पैसाकै लागि त होइन, मैले अब कर्तव्य पनि हो। ल त नि,
त जुठे अपराधीलाई
अब मलाई दुःखमा त्यति साथ गर्नुहुन्छ भने मैले समय दिएर आफ्नो गाउँघरको चेलीबेटी हो, मैले नि अब खोज तलास गर्ने कर्तव्य पनि हो, म गरिदिन्छु। काका के गर्दैछन्?
मरे हुन्थ्यो के रे, यो बुढो मर्दैन। के भयो?
काका
के को ज्वरो आउने हो र?
के भयो?
बहिनी कहाँ छ खै?
कोही बहिनी कहाँ गए? अस्ति राति हराएको बेलुकादेखिबाट।
त्यो त हामीलाई पनि थाहा, तपाईँले कहाँ लग्नुभयो के गर्नुभयो, अब त फिर्ता ल्याउनु होला नि भनेको।
अब कहाँ गए कहाँ गए, अब त ज्वरो आएर 3 दिन भइसक्यो खान नपाएको, बुहारी हराउँदादेखिको।
त्यस्तो भनेर कहाँ सुख पाउनुहुन्छ र?
अनि धेरै ज्वरो आयो बाबु।
ज्वरो त हम्ती छ त, दबाई खानुभयो कि नै?
बुहारीको टेन्सनले म मर्न लागिसकेँ।
बुहारीको टेन्सन भएको भए त किन लुकाउनु भएको त नि बुहारीलाई?
कहाँ लुकाउनु, बुहारी भएको भए यस्तो टेन्सनै हुँदैन थिएन, खाना पकाइन्थ्यो, तातो खान्छ ससुरा बा भन्थ्यो। जहाँ बुहारी हरायो त्यहाँदेखिबाट मैले खान पाएकै छैन, भोकले मर्न लागिसकेँ।
यस्तो भन्छ क्या यो बुढोले फेरि।
के भयो त आँखामा यस्तो?
निन्द्रा लागेन बाबु, निन्द्रा
निद्रा लागेन
पनि निदै भए
जति सोध्छु भने पनि, जति सोध्छु भने पनि त्यो बुहारीको टेन्सनले निन्द्रै लागेन बाबु। त्यही भएर म यहाँ के गरौँ के गरौँ भएर साह्रै छटपट भयो।
हो?
हो बाबु हो। ए
छोरालाई खबर गर्नुभयो त?
छोरालाई के खबर गर्नु,
नगर्ने रे छोरालाई परदेशको ठाउँमा टेन्सन दिन्न भन्ने यसको बाउ छोरा त मिलेको छ के?
त्यही त अनि छोरालाई खबर दिउँ भने फेरि परदेशीको ठाउँमा ड्युटी गरेर फेरि
ड्युटी तिम्रो छोराले मात्रै गर्नु न, स्वास्नी हराउँदा नि गर्न पर्ने कस्तो ड्युटी हो र तिम्रो छोराको?
सुन्ने कुरा सुन्न साथै फेरि
तपाईँको बहिनीको कोठामा जुन हेर्नु त कपडाहरू के कस्तो छन्, मैले त हिजो हेरेको, अझै अरू पनि केही भेट्नुहुन्छ कि?
होइन होइन, अब कहाँ गई कहाँ गर्नु,
हिजो त अनि कपडा हेरेको, सबै कपडा चप्पल यहीँ छ।
खोइ मान्छे कहाँ गई कहाँ।
काका उठ्नु त, एउटा कुरा गर्न छ तपाईँसँग।
हजुर के के कुरा होला बाबु?
उठ्नु त,
निन्दै नलाएर म
यता सुन्नु, मैले उहाँहरूलाई सम्झाए बुझाएर ल्याएको छु। उहाँहरूले चौकी थाना चौकी गर्ने, त्यसलाई जेल हालेर तातो पानी हालेर करेन्ट लगाएर सोध्न लगाउने भनेर भनेछन्। अब तपाईँलाई सुख हुने भएन,
ए बाबु,
करेन्ट लाउने रे पानी हालेर।
अब मैले त्यस्तो अपराध गरेको छैन, पाप गरेको छैन।
अनि सुन्नु, त्यहाँबाट बच्चा छु, अझै पनि तपाईँलाई थाहा छ भने कहाँ गयो, के हो के हो के भएको हो, तपाईँ ससुरा बुहारीको झगडा परेर केही अप्ठ्यारो पो पर्या हो कि?
अब भन बाबु। होइन बाबु होइन, केही
क्लियर कुरा गर्नु।
ससुरा बुहारीको झै झगडा केही पनि परेको छैन। अब कहाँ गई के गरी थाहा भएन।
अनि यहाँ तपाईँको यो निलो के भयो काका?
त्यहाँदेखि अब यो अब निन्द्रा लागेन, निन्द्रा लागेपछि अब यसो बनाउँदाखेरि चोट पऱ्यो होला बाबु।
यो के भएको?
बनाउँदाखेरि यस्तो निलो त नहुन पर्ने। यो खोल्नु त खै,
ल बाबु ल ल। ए मैले केही पाप गरेको थिइनँ, अनि मैले बिना पापमा के अब।
खोल्नु त, यो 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 खोल्नु त।
भित्र त खै के
ल बाबु ल ल।
ओहो, यो के भएको त यस्तो रातो?
त्यो त कोतारे जस्तो छ के,
यो कोतेरे होइन बाबु, यो कनाउँदाखेरि डोब लाग्यो बाबु।
त्यतिमा लाग्छ डुब।
अनि यहाँ निलो निलो पनि छ यी।
भित्र चुरा पनि फुटेर लछरङ्गै छ के यी।
ए बाबु होइन होइन,
ओहो,
यो बहिनीले लगाएको चुरा हो।
यहाँ
म त्यति सोझी मेरो ज्ञानी बुहारीलाई मेरो
खोइ खोइ यत्रो निलो अनि के गरी भयो त? तपाईँ के भएको भन्नु न। यो
कन्याउँदाखेरि बाबु, कन्याउँदाखेरि
तँलाई कनाउँदा कनाउँदा त बुढोलाई
खनाउँदाखेरि त यत्रो
आया म आया मलाई किन कुटेको, मैले के गल्ती गरेको छु र?
कनाउँदा त यो कनाउँदा कनाउँदा रुक, सत्य कुरा भन्छस् कि तेरो फोर्दिन कम्पारा?
के सत्य नै कुरा गरेको?
सत्य कुरा भन्, तँ झुट बोले।
खनाउँदाखेरि यति धेरै यस्तो रातै हुने गरी नङको ऊ, अनि यो चाहिँ दाग दुखेछ कि नै?
यति नगाडिएर कनाउँछ कोहीले?
आया अलि दुख्या छ बाबु, दुख्या छ।
त सत्य कुरा भन्छस् कि नै?
आया के सत्य कुरा गरेको के?
मेरो बहिनी खै भनेको?
ल खोइ भन्छु,
यसले त मलाई टेरेन के, यसले मलाई टेरेन के,
चुरा फुटे आएर नि त भित्र।
म त्यस्तो अपराध गर्छु? मेरो त्यति सोझी बहिनी ज्ञानी छोरीलाई
यसले मलाई टेरेन, त्यसले टेरेन, त्यसले टेरेन, यसले टेरेन, यसले टेरेन भन्छस् कि नै?
ओहो, भन्नु भन्नु काका, के भएको यो सत्य कुरा भन्नु यहाँ अब
ए नानी, मेरो बुहारी भने पनि, छोरी भने पनि, बुढीको सहारा भने पनि,
छोरी नभन्, तेरो मुखबाट छोरी नभन्, छोरी नभन्, छोरी नभन्,
भन्नु, नत्र करेन्ट लगाएर सोध्छन् फेरि पुलिसले।
तेरो घटी त भन्छस् कि नै?
भन्छु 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 भन्छु।
के गरिस् भन्, ल छिटो भन्, ल भन्, खोइ मेरो बहिनी खै?
तँलाई खाइस्, तँलाई मसँग एक रात सुते भए तेरो के जान्थ्यो? तँलाई समाजलाई भनिदिन्छु त पुलिसलाई भनिदिन्छु भनेर त फुर्ती गरे होइन। अब तँलाई दायाँ बायाँ मान्छे कोही छ कि थाहा पाउँछ कि, त्यसलाई पुलिसलाई भन्छु रे, समाजलाई बोलाउँछु रे, बोलाइ पुलिसलाई नि बोलाइ, समाजलाई नि बोलाइस्। अब यसलाई लगेर यो सुत्ने त्यो गमखाडभित्र खप्प हाल्छु र राति कोही नभएको बेलामा बोरामा खाँदेर गाँठो पारेर खोलामा फालिदिन्छु। मसँग एक रात सुते भए त्यसको के जान्थ्यो? अब भने अब सबै कुरा यति नै हो बाबु, मलाई माफ गरिदिनु।
माफी, तँलाई माफी।
काका,
मेरो बहिनीलाई त्यसरी मारेर मरेछ। तँलाई कति स्याहार गरी मेरो बहिनीले आफ्नो बाउ नभएको बाउ सोचेर तेरो स्याहार गरेर तँलाई त्यत्रो तेरो ख्याल राख्दा नि त अपराधी, त पापी।
आफ्नै बुहारीलाई त्यस्तो आक्रमण गर्न लाज शरम लागेन?
जानी नजानी गल्ती भयो, त्यतिखेर मैले टन्न रजी खाएको थिएँ।
किन घिचिस् त रक्सी? हँ, किन घिचिस्?
मैले बुहारी भनेर चिनिनँ, मैले साली जस्तो लाग्यो।
तेरो आँखा फुटे त तेरो बुद्धि के भयो?
आया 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 मलाई नकुट्नु न नानी नकुट्नु।
तेरो नचिन्ने हँ, मान्छे चिन्दैनस्? अलक्षिनी, अझै चिनी नभए भन्दो रहेछ। तेरो आँखा फुटाइदिन्छु अहिले, अहिले फुटाइदिन्छु।
आया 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 आया
भयो भयो, अब कानुनलाई हातमा नलिनु।
बरु मलाई छिटै थाना चौकीमा लगेर बुझाइदेऊ।
थाना चौकी गएर बचाउन भनेछ, बचाउन भनेछस् थाना चौकी गएर, थाना चौकी गएर, थाना चौकी गएर
आया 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 आया।
अनि काका, आफ्नै बुहारी आफ्नो छोराले बिहे गरेर लिएको आफ्नो छोरी सम्मानको नातिनी सम्मानको मान्छेलाई त्यस्तो अपराध गर्ने सोच यो दिमागले कसरी सोच्न सक्यो कि काका?
मेरो बहिनीको लास निकालिदिनु, म हेर्छु।
त्यहाँ पसलमा गएको थिएँ, साथीभाइ भेट्यो, टन्न रजी खायो खायो खानु भनेर खायो, मैले नि खाएँ। अब यहाँ घरमा आउँदाखेरि त अब बुहारी भनेको के हो चिनेन।
कुकुरको मुत खा गएर, कुकुरको मुत खा।
त्यसो नगर न नानी, नगर न, के गर्नु त अब नचिनेपछि।
अब यस्तो छ हेर्नुहोस्, अहिले तपाईँको बहिनीको लास निकाल्न मिल्दैन, उहाँले खाटमुनि राखेको छु भनेर भन्नुभयो। अब त्यो भनिसकेपछि अब त्यो खाटमा के कसरी राखेको छ, कसरी मारेको हो, कहाँदेखि मारेर ल्याएको हो, के के भएको हो, घटनाको विषयमा अनुसन्धान प्रहरीले गर्छ। अब म प्रहरीलाई फोन गरिदिन्छु, अनुसन्धान गरेर त्यो सबै कुराहरूको रिपोर्ट ल्याब टेस्ट गराएर भोलि प्रमाणित त गर्नुपर्ने हुन्छ। भोलि उसले फेरि अदालतमा मैले त होइन, मलाई पिटकुट गरेर यस्तो गरेर आएर भन्न लगाएका हुन् भने फेरि हामीलाई अप्ठ्यारो पर्छ। त्यही भएर पुलिसलाई बोलाएर पुलिसले जे गर्छ अगाडि गर्छ।
छिटो बोलाइदिनु पुलिसलाई। अब फेरि आमाले थाहा पाइन् भने के गर्ने होला, कसरी सम्झाउने होला आमालाई?
यो अपराधी, यो
कति नराम्रो घटना घट्यो।
आया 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 आया, नकुटाउनु नकुटाउनु।
त के यसलाई त म त यसलाई यसको घाँटी यसको नाली खिचेर मारिदिन्छु मैले अब
हेलो,
आया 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 आया,
यसको।
लु प्रहरी हो?
के गर्ने हो, रोजी खाएको बेलामा होस आएन नानी, होस।
हजुर सुन्नु न, यहाँ एउटा घटना घटेछ, ससुराले बुहारी मारेको रहेछ यहाँ।
आया
हजुर, जबरजस्ती करनी गर्न खोज्दाखेरि बुहारीबाट प्रतिकार भएपछि ससुराले मारेर अहिले हाम्रो हजुर यहीँ छ, मारेर घरभित्र खाटमुनि हालेको छ अरे। हामीले चाहिँ त्यो छोएको पनि छैनौँ, देखेको पनि छैनौँ लास। तपाईँहरू आइसकेपछि हामी पनि तपाईँहरूले देखाएपछि हेरौँला भनेर हामी बसेका छौँ। अपराधी त यहीँ छन्, ससुरो चाहिँ यहीँ छन्, उनलाई चाहिँ यहाँ बाँधेर राखेका छौँ हामीले। ल ल ल हुन्छ, छिट्टो आउनु।
बाबु,
ल
गल्ती
अब बाबु साबु नभन्नु।
स्वीकारेपछि यो हात फुकाल्देऊ न
थुक्क काका, तिमी त मान्छे त राक्षस रहेछौ, राक्षस।
अब मेरो आमाले कसरी मन बुझाउँछन्, मैले आमालाई कसरी भन्ने यस्तो कुरा?
आफ्नै बुहारीलाई यतिसम्म गर्न तिमीलाई लाज सरम धरम केही लागेन? त्यस्तो बिहान बिहान ससुरालाई बाउ भन्दा नि माथि सम्झेर खानपिन बनाइदिएर खाना दिन्थिन् बिचरा, चिया बनाएर बिस्तारामा पुऱ्याइदिने, मेरो ससुरालाई भोकै हुन्छ खाना पाउँदैन भनेर कहीँ गएर नबसेर त्यत्रो दुःख गर्थिन्। त्यस्तो गर्दा पनि त्यो नाबालक केटी यत्रैकोमा बिहा गरेर ल्याएको तपाईँहरूले आज बिचरा त्यो रचना बहिनी यत्रै पनि छैनन्, उमेर पनि बढीमा भनेको 22 वर्ष पुग्यो होला।
बाबु।
तपाईँले त्यस्तो आफ्नो बुहारी आफ्नो नातिनी जस्तोलाई के गरी यस्तो गर्न सक्नुभयो क्या काका?
होइन होइन,
तपाईँलाई त कानुन भइदिएको भए फाँसी दिए पनि म त नराम्रो मान्थेन काका।
त्यसरी नभन्नु। रोसी खाएको बेलामा अब चिनिएन बाबु, साली जस्तो लाग्यो, बुहारी भनेर त थाहै भएन मलाई।
छ्या, साली नै भए पनि त त्यस्तो अपराध त गर्न भएन नि त।
अब रोसी खाएको बेलामा थाहा भएन बाबु, के गर्नु, यो फुकाल्दैन बाबु।
छिटो पुलिस बोलाइदिनु, म मेरो आमालाई बोलाएर लिएर आउँछु।
प्रहरी आउँदैछ,
लासै भयो नि त मेरो आमाले हेर्न पर्यो।
आया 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 बाबु, यो फुकालिदेऊ न।
मारिदिन्छु यसलाई त म त।
यो फुकाल्न मिल्दैन काका। अब
मैले अनि अपराध साबित गरिहालेँ नि, साबित गरेँ त मलाई
साबित गरेपछि अब प्रहरीले तपाईँलाई जेल नलगेसम्म, थानामा नलगेसम्म, तपाईँलाई कारवाही नभएसम्म यो खोल्ने कुरा हुन्न। तपाईँ भागेर भोलि यताउता गएपछि हामीले कहाँबाट बुझाउनु?
अब
लास कुन खाटमा छ, माथिल्लो तल कि यहीँ तल?
बाबुसँग कुरा नि हो, प्रहरी चौकीमा कुरा नि हो।
लास चाहिँ कहाँ राखेको छौ के बुढा? माथिल्लो खाटमुनि हो कि यहाँको खाटमुनि कि माथिको त्यो ठुलो खाटको तल?
त्यो माथिको ढुकुटी खाटभित्र हालेर छ, लास त गनेश छ बाबु।
अबै के डर लाग्दो मान्छे रहेछ, आफ्नै बुहारी मारेर लास त्यहीँ खाटमुनि हालेर अनि तपाईँलाई निद्रा लाग्यो?
दुङ दुङ गनाएको छ। त्यही पिरले त हो नि मलाई निद्रा नलागेको, जे गर्दा निद्रा लाग्दैन।
यस्ता अपराधी पनि हुँदा रहेछन् हौ यो समाजमा।
आया
हेर ल दर्शकबिनहरू हेर्नुहोस् त, यस्ता अपराधी आफ्नै बुहारी मार्ने ससुरो, लडाइँ गरेर यस्तो हुँदासम्म बुहारीलाई जबरजस्ती गरेर मार्ने।
आया अब रहेछ होइन बाबु,
अनुहार हेर्नुहोस् यो जुठेको,